सिफारिस गरिएका 5 मध्ये 4 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिँदै स्वास्थ्य मन्त्रीमा सिफारिस संगीता मिश्राको नाम हटाइयो। महान पर्व बडा दशैं सुरु, पहिलो दिन घट स्थापना गरियो। वासिङटनले परमाणु हतियारमा प्रतिबन्ध नलगाए अमेरिकासँग वार्ता गर्न सकिने उत्तर कोरियाली नेता किम जोङ उनको भनाई। र T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज UAE प्रस्थान गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरेका चारजना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष हिजो सिफारिस गरिएका उनीहरूले आज दिउँसो शपथ लिन लागेका हुन्। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तार गर्दै अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परियार र जगदीश खरेल गरी चारजनाको नाम राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा सिफारिस डाक्टर संगीता मिश्राको नियुक्ति होल्डमा राखेर अन्यलाई आजै शपथ ग्रहण गराउने तयारी गरिएको हो। भ्रष्टाचार आरोप लागेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको जानकारी पाएपछि मिश्राको नाम होल्डमा परेको बताइएको छ। सिफारिस मन्त्रीहरूको शपथ ग्रहण दिउँसो 2 बजे गर्ने तयारी भए पनि समय सारिएको बताइएको छ। सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, कानून तथा न्याय, भूमि सुधार, सहकारी तथा गरिबी निवारण, पुनलाई शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी दिने गरी सिफारिस गरिएको छ। यस्तै परियारलाई कृषि तथा पशुपन्छी विकास र खरेललाई सूचना संचार तथा प्रविधि मन्त्रालयका लागि सिफारिस गरिएको छ।
आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। आजदेखि सुरु भएको दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिनसम्म धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहान पूजा नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। जमरा दुर्गा देवीको प्रिय वस्तु भएकाले विजयादशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। कुल परम्परा अनुसार कसैले भने अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। आज घटस्थापनाको साइत बिहान 9:13 रहेको समितिले जनाएको छ। यसैबीच आज बसन्तपुर दरबार स्क्वायरमा विधिवत रूपमा पूजा आजा गरी जमरा राखिएको छ।
यसैबीच नवरात्रको पहिलो दिन आज गोर्खा दरबार स्थित दशैं घरमा विधिपूर्वक जमरा राखिएको छ। बिहान 9:13 साइतमा विधिपूर्वक जमरा राखिएको गोर्खा दरबारका कर्मचारी हरिसारूले बताउनुभयो। तल्लो कोट र उपल्लो कोटमा समेत साइतमा जमरा राखिएको छ। गोर्खा दरबारमा जमरा राख्ने साइतमा स्थानीयहरूले पनि घर घरमा जमरा राख्ने प्रचलन रहँदै आएको छ। भगवतीलाई विजया दशमीको दिन गोर्खा दरबारमै रहेको कन्ने कोठामा लगेर राखिने, पूर्णिमाको दिन पुनः कैलाश कोठामा लगेर राखिने पनि उहाँले बताउनुभयो। नवरात्रभर गोर्खा दरबारमा विशेष पूजा हुने गर्छ।
घटस्थापना सुरु भएसँगै काठमाडौँबाट बाहिरिनेको लर्को लागेको छ। बडा दशैं सुरु भएसँगै राजधानीबाट आफ्नो थातथलो फर्किनेको भिड लागेको हो। अग्रिम टिकट बुकिङ नखुले पनि नियमित सार्वजनिक यातायातबाट गाउँ फर्किनेहरूको नयाँ बसपार्क, जडीबुटी, कलङ्की, बल्खु लगायतका क्षेत्रमा चहल पहल बढेको छ। वर्षेनी दशैंका लागि लाखौंको संख्यामा मानिसहरू राजधानी छाड्दै आएका छन्। अध्ययन, रोजगारी र अन्य कामले राजधानी बसोबास गर्नेहरू यही बेला आफन्त भेट्न गाउँघर जाने गर्छन्।
यसैबीच चाडपर्वलाई लक्षित गर्दै सार्वजनिक सवारी साधनमा आजदेखि रुट पर्मिट अन्तिम अनुमति खुला गरिएको छ। देशभरको यात्रुवाहक सवारी सार्वजनिक यातायातलाई दशैंको बेलामा सहज तरिकाले सञ्चालन गर्नका लागि आजदेखि रुट पर्मिट खुला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। रुट पर्मिट खुला गरेसँगै अब रुट नलिन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। यद्यपि कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका विभिन्न प्रकारका सार्वजनिक सवारी साधनलाई भने सो बन्देज कायमै राखिने भएको छ। रुट पर्मिट खुला आगामी असोज 22 गतेसम्म कायम रहने महासंघले जनाएको छ। यस्तै सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रुले अनिवार्य रूपमा टिकट लिनुपर्ने महासंघको भनाइ छ।
नारायणगढ मुगलिन सड़कमा यातायातका साधन एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। शुक्रबार साँझ मुगलिन नजिक तुइन खोलामा पहिरो गएर अवरुद्ध भएको सड़क 45 घण्टापछि हिजो अपराह्नबाट एकतर्फी रूपमा खुलेको हो। पहिरो र ढुङ्गा झर्ने जोखिम कायमै रहेको भन्दै चितवन जिल्ला सुरक्षा समितिले हिजो राति 9 बजेदेखि आज बिहान 5 बजेसम्म सो सड़क खण्डमा गाडी चलाउन रोक लगाएको थियो। आज बिहानैदेखि बाटो खुलेको भरतपुरको डिभिजन सड़क कार्यालयका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। 3 दिनदेखि बाटो बन्द भएका कारण हजारौं गाडी र यात्रीहरू बाटोमै अलपत्र परेका थिए। दुईतर्फी गाडी चल्ने बनाउनका लागि नारायणगढ मुगलिन सड़कमा आज दिउँसो 1 बजेदेखि 3 बजेसम्म गाडी चल्न रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले तुइन खोलाको पहिरो सफा गर्नका लागि 2 घण्टा बाटो बन्द गर्नु परेको जनाएको छ। चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले चालकहरूलाई सड़कमा आफ्नो लेन अनुरूप मात्रै गाडी चलाउन अनुरोध गरेको छ। सो सड़क हुँदै 10,000 भन्दा धेरै साना ठूला गाडीहरू दिनहुँ ओहोर दोहोर गर्छन्। विगत 10 वर्ष यता बर्खायाम र कहिलेकाहीँ अन्य समयमा पनि पहिरो र सुक्खा पहिरो झरेर नारायणगढ मुगलिन सड़क हुँदै यात्रा गर्नेहरूले शास्ति भोग्नु परेको छ।
पहिरोका कारण एक महिनादेखि ठप्प रहेको अरनिको राजमार्गको ट्र्याक खुलेको छ। बाह्रविसे कोदारी खण्डका विभिन्न 5 ठाउँमा खसेको पहिरो हटाएसँगै उत्तरी नाकासम्म पुग्ने बाटो खुलेको हो। ट्र्याक खुले पनि तत्काल सवारी साधन सञ्चालन गर्न भने सहज नहुने बताइएको छ। सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख नारायण दत्त भण्डारीले पहिरो पन्छ्याए पनि गाभ्रेल गरेपछि मात्र सवारी साधन सञ्चालनमा आउने बताउनुभयो। उहाँले भोलिदेखि गाभ्रेल सुरु गरिने जानकारी दिनुभयो। सो राजमार्गका विभिन्न 3 खण्डमा पहिरो खसेको थियो।
चाडपर्वको क्रममा यात्रुलाई समस्यामा पर्न नदिन ट्राफिक प्रहरी कार्यालय बागलुङले आजदेखि जिल्लाको 4 ठाउँमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको छ। यात्रामा आइपर्ने दुःख कष्ट हटाउन र अलपत्र परेको भए गन्तव्यमा लैजान कक्ष सञ्चालनमा ल्याइएको ट्राफिक प्रहरी प्रमुख मिनबहादुर कुँवरले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले जिल्ला प्रवेशद्वार रहेको मालढुङ्गामा सो कक्षको उद्घाटन गर्नुभएको हो। यसैबीच चाडपर्वको समयमा यात्रुलाई पर्ने समस्या समाधानका लागि पूर्वी नवलपरासीको 6 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्वमा सुरक्षित यात्रा र ट्राफिक सचेतनाको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयले सहायता कक्ष स्थापना गरेको हो। सहायता कक्षमा चालकको लागु पदार्थ तथा मादक पदार्थ परीक्षण गरे नगरेको पनि नियमित रूपमा जाँच गरिने जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक यादव ढकालले जानकारी दिनुभयो।
जेनजी आन्दोलनपछि मूलधारका राजनैतिक दलभित्र पुस्तान्तरणको बहस तीव्र पारिएका छन्। तीन ठूला दलसहित नेकपा, एकीकृत समाजवादी, जनमत पार्टी लगायतका नेतृत्व हस्तान्तरणको बहस चर्किँदै गएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनबाट पार्टी नेतृत्वमा नरहने बताए पनि दोस्रो पुस्ताका नेताले परिवर्तनका लागि पुस्तान्तरणका पक्षमा खुलेर बोल्न थालेका छन्। महामन्त्री दय गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेताहरूले नेतृत्व हस्तान्तरणको कुरा उठाएका हुन्। तेस्रो कार्यकालका लागि बाटो क्लियर गरेर बसेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि युवा पुस्ताका नेताहरूले नेतृत्व पुस्तान्तरणका विषयमा बहस गर्न थालेका छन्। केन्द्रीय सदस्य उषा किरण तिमल्सेना लगायतका युवा नेताले नेतृत्व हस्तान्तरण हुनुपर्ने विषय सार्वजनिक सञ्चार माध्यममा व्यक्त गरेका छन्। माओवादी केन्द्रले भने वर्तमान केन्द्रीय समिति विघटन गर्दै नयाँ नेतृत्व चयनका लागि आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। यसै सन्दर्भमा हामीले नेतृत्व हस्तान्तरणको विषयमा भइरहेका बहसलाई कसरी बुझ्ने भनेर राजनैतिक विश्लेषक केशव दाहाललाई सोधेका छौँ।
यो अनिवार्य आवश्यकता हो। खास गरी यो 10 वर्ष अगाडि पनि गर्नुपर्ने काम हो, तर हाम्रोमा राजनीतिको गति यति सुस्त भयो कि यसले चाहिँ 10 वर्ष ढिलो भयो यो काम। 10 वर्ष अझ अगाडि भनौँ, खास गरी 62-63 को आन्दोलन पछि नै यो आवश्यक थियो, तर यो सुस्त भयो। तर अब सुस्त भएर अब धर छैन। अब यो यति तेज हुनुपर्छ कि मलाई लाग्छ आउने 2-4 महिनामा नै नेपाली राजनीतिको तालका पार्टीहरूको, नेपालको नेतृत्वको एउटा नयाँ चेहरा आवश्यक छ।
हाम्रो सन्दर्भमा पनि राजनीतिक दल चाहिँ समस्या होइन, खासमा समस्या भनेको चाहिँ त्यहाँभित्रको गिरोहतन्त्र र सत्ताको दुरुपयोग गरेर चलाइएको लुटतन्त्र हो नि। राजनीतिक दल आफैमा खराब त होइन नि, होइन?
होइन, यसमा म कसरी भन्न चाहन्छु भने राजनीतिक दल झट्ट सुन्दाखेरि हामीले बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था भनेको मान्छेको राजनीतिक अधिकारको प्रत्याभूति गर्ने व्यवस्था हो। त्यसले गर्दाखेरि राजनीतिक दल खराब होइन, राजनीतिक दल आवश्यक कुरा। त्यही राजनीतिक दल निर्माण गर्न पाउनुपर्छ भनेर नै नेपालमा लामो समयसम्म आन्दोलन भयो र यो अधिकार प्राप्त भयो। त्यसैले राजनीतिक दल समस्या होइन। समस्या के हो भने परम्परागत ढाँचामा जुन राजनीतिक दलहरू हाम्रो अगाडि छन्, फेरि नै नसक्ने जब्बर जुन राजनीतिक दलहरू हाम्रो अगाडि छन्, परिणाम दिन नसक्ने सुस्त नेताहरू निर्माण गर्ने एउटा जुन मेसिन जस्ता राजनीतिक दलहरू हाम्रो अगाडि छन्, कुवा जस्तो जुन राजनीतिक दलहरू हाम्रो अगाडि छन्, यी चाहिँ समस्या भए क्या। त्यसैले राजनीतिक दल समस्या होइन, त्यो त समाधान हो। हामीले खोजेकै लोकतन्त्रमा राजनीतिक दलहरू हुन्छन् र दलहरू मार्फत चाहिँ मान्छेको राजनीतिक अधिकारको प्रत्याभूति गरिन्छ भन्ने हो। तर हाम्रोमा जुन दलहरू छन् ती चाहिँ समस्या भए, किनभने यी फेरिएन, यी रूपान्तरित भएनन्। त्यसैले यसलाई म चाहिँ कसरी भन्न चाहन्छु भने राजनीतिक दल समस्या होइन, त्यो आवश्यकता हो। तर हाम्रोमा राजनीतिक दल आवश्यकता हो भन्ने नाममा हामीले जस्ता दलहरू निर्माण गर्यौँ, यो चाहिँ कुवा जस्ता महिला त्यो मेसिनको रूपमा चाहिँ यी दलहरू परिवर्तन भए। त्यसैले गर्दा दलहरूको पुनर्गठन भनेर भनेको चाहिँ नेताहरू फेर्ने कुरा मात्रै होइन, यो मेसिनको सम्पूर्ण ढाँचा काचा, यसको विचारमा, यसको एजेन्डामा, यसको राजनीतिक कार्यभारलाई बुझ्ने एउटा स्पिरिटमा समग्रमा चाहिँ परिवर्तन आवश्यक छ भनेर भनिएको।
यो समस्याको पहाडका बीचमा दलहरू अब सच्चिने कि सिद्धिने भन्ने दोसाँधमा उभिसकेका हुन्।
मलाई लाग्छ जस्तो अब यसो हामीले फर्केर हेऱ्यौँ भने अस्तिकै आन्दोलनमा पनि जुन चर्को स्वरमा दलहरूको पुनर्गठन आवश्यक छ, अहिलेकै अवस्थामा जस्ता दलहरू छन् हाम्रो अगाडि, जस्ता नेताहरू छन् हाम्रो अगाडि, र यी दलहरू जो पटक पटक अवसर पाएर पनि जुन परिणामहीन अवस्था हामीले प्राप्त गर्यौँ, चरम निराशा समाजमा व्याप्त भयो र त्यो निराशालाई तिर्नको लागि राजनीतिले आशाको नयाँ किरण दिन सकेन। अब यो अवस्थामा त्यो नगरिकन धरै छैन।
सार्वजनिक प्रशासन रूपान्तरण अभियानले सम्पूर्ण सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन राष्ट्र सेवक कर्मचारीलाई आह्वान गरेको छ। अभियानले निजामती कर्मचारी, सुरक्षाकर्मी लगायतको मनोबल उच्च बनाई तत्काल काम गर्ने वातावरण सहज बनाउँदै सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउन आह्वान गरेको हो। अभियानले प्रेस विज्ञप्ति मार्फत जेनजी आन्दोलनको भावना अनुरूप नेपालको सार्वजनिक प्रशासन रूपान्तरण गर्ने अभियानमा युवा पुस्ता प्रतिबद्ध रहेको उल्लेख गरेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको बहालीका लागि सम्पूर्ण कर्मचारी प्रशासन प्रतिबद्ध हुनुपर्ने अभियानको भनाइ छ। सार्वजनिक प्रशासनमा कर्मचारी सरुवा, बढुवा लगायतका प्रक्रिया सार्वजनिक सेवा प्रवाहको विकृति र विसंगतिको रूपमा रहेको भन्दै अभियानले विद्यमान दलीय ट्रेड युनियन तत्काल खारेज गर्न पनि माग गरेको छ।
सुनको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। तोलामा 700 रुपैयाँले बढेर सुनको मूल्य आज अहिलेसम्मकै उच्च भएको हो। सुन प्रति तोला 2,17,800 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ प्रति तोला 2,650 रुपैयाँ कायम भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाली नेता किम जोङ उनले यदि वासिङटनले आफ्नो देशलाई परमाणु हतियार त्याग्न आग्रह गर्न छोडे अमेरिकासँग वार्ता गर्न सकिने बताउनु भएको छ। यद्यपि अमेरिकी प्रतिबन्धबाट मुक्त हुनु परमाणु निस्त्रीकरणमा कहिले नजाने नेता किमको भनाइ छ। उहाँले अमेरिकाले परमाणुको विषय छोडेर वास्तविकतालाई स्वीकार गरी शान्तिपूर्ण सहअस्तित्व चाहन्छ भने वार्ता गर्न कुनै समस्या नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिण कोरियामा हालै बनेको नयाँ उदार सरकारले राष्ट्रपति ट्रम्पलाई उत्तर कोरियासँग वार्ता पुनः सुरु गर्न आग्रह गरिरहेको बेला नेता किमको यस्तो टिप्पणी आएको हो। उत्तर कोरिया र दक्षिण कोरिया बीच सबै शान्ति वार्ता स्थगित र आणविक निस्त्रीकरणको प्रतिबन्ध लगाइएको 6 वर्षपछि पुनः दुई मुलुकबीच वार्ताको लागि पहल हुन लागेको हो।
फिलिपिन्समा आधीका कारण हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। आधीका कारण देशको उत्तरी क्षेत्रमा बढी क्षति पुगेको सो स्थानका स्थानीयलाई सुरक्षित पुगेपछि सो स्थानका स्थानीयलाई सुरक्षित रूपमा स्थानान्तरण गरिएको बीबीसीले जनाएको छ। 230 किलोमिटर प्रति घण्टा 143 माइल प्रति घण्टाको गतिमा आएको सुपर टाइफुन रागासले फिलिपिन्सको उत्तरी कागायन प्रान्तको टापु इटान टापुमा पानु इटान टापुमा बढी मात्रामा क्षति गरेको छ।
अब खेल प्रसंग। वेस्ट इन्डिज विरुद्ध हुने 3 T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज संयुक्त अरब एमिरेट्स UAE प्रस्थान गर्दैछ। टोली साँझ 7:30 बजे जाने नेपाल क्रिकेट संज्ञानका प्रवक्ता चुम्बी लामाले जानकारी दिनुभयो। नेपालको पछिल्लो राजनैतिक अवस्थाका कारण UAEले नेपालीहरूलाई पर्यटक भिसा र कामदार भिसा दुवैमा रोक लगाउँदा नेपालको UAE यात्रा रोकिएको थियो। हिजो भिसा आएसँगै टोली आज त्यसतर्फ प्रस्थान गर्न लागेको हो। यसअघि नेपाली टोलीको हवाई उडान गत शुक्रबारका लागि तय भएको थियो। नेपालले दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजाह क्रिकेट स्टेडियममा 3 खेल खेल्नेछ। नेपालले टेस्टमा नेता राष्ट्रसँग कुनै पनि अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको यो नै पहिलो पटक हो। यस सिरिजलाई टोलीले ICC T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटको तयारीका रूपमा लिएको छ। वेस्ट इन्डिज सिरिज पछि नेपाली टोली विश्वकप छनौटका लागि ओमान प्रस्थान गर्नेछ। ओमानमा नेपालले अक्टोबर 8मा कुवेत र 10मा जापानसँग खेल्ने तालिका छ।
र इन्डियाले T20 Asia कपको सुपर फोरमा पाकिस्तानलाई 6 विकेटले पराजित गरेको छ। 172 रनको लक्ष्य इन्डियाले 18.4 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। इन्डियाका लागि अभिषेक शर्माले 39 बलमा 6 चौका र 5 छक्का सहित सर्वाधिक 74 रनको योगदान गरेका थिए। त्यस्तै शुभमन गिलले 28 बलमा 8 चौका सहित 47 रन बनाए। ओपनर शुभमन गिल र अभिषेक शर्माले 105 रनको शतकीय साझेदारी गरेपछि इन्डियाले सहज जित हात पारेको हो। त्यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पाकिस्तानले 20 ओभरमा 5 विकेट गुमाउँदै 171 रनको योगफल बनाएको थियो। सुपर फोरको तालिकामा इन्डिया पहिलो र बंगलादेश दोस्रो स्थानमा छन्। सुपर फोरमा भोलि पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष दुई टोली फाइनल पुग्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।